एक नास्तिक भएको कारणले पश्चाताप स्वरूप परिवर्तन भएको पहिलो दिनदेखि नै मैले रसियालीहरूलाई साक्षी दिन सक्षम हुने चाहना राखेँ। रसियालीहरूको बाल्य अवस्थादेखि नै नास्तिकवादमा हुर्काइने मानिसहरू हुन्। रसियालीहरूलाई सुसमाचार सुनाउन मेरो चाहना पुरा भएको छ र तिनीहरूलाई सुसमाचार सुनाउन म रसिया जानु परेन। त्यो पुरा हुने काम नाजीहरूको पालोमा नै सुरु भयो, किनभने हामीसँग रोमानियामा रसियाका कैयौँ हजार युद्धबन्दीहरू थिए, जसको बीचमा हामीले सेवकाई गर्न सुरु गर्यौँ। त्यो एक नाटकीय प्रेरणादायी कार्य थियो। मैले सर्वप्रथम एक रसियाली कैदीलाई भेटेको घटनालाई म कहिल्यै बिर्सने छैन, जो एक इन्जिनियर थिए। उनले परमेश्वरमाथि विश्वास गर्दथे कि गर्दैनथे भनी मैले उनलाई सोधेँ। यदि उनले गर्दिन भनेका भए मैले त्यति साह्रै चित्त दुखाउने थिइनँ। विश्वास गर्नु र नगर्नु त हरेक मानिसको इच्छाको कुरा हो, तर मैले उनलाई त्यो प्रश्न सोद्धा उनले नबुझे जस्तो गर्दै आफ्ना आँखा मतर्फ सोझ्याए र भने, मैले विश्वास गर्नु भन्ने प्रकारको कुनै सैनिक आदेश पाएको छैन। यदि मैले आदेश पाउँदछु भने म विश्वास गर्नेछु। मेरा गालाहरूबाट आँसुका धाराहरू बगे। मेरो हृदय टुक्रा टुक्रा भए झैँ लाग्यो। मेरो सामु एकजना मानिस उभिएको थियो जसको विवेक मरेको थियो। एक यस्तो मानिस जसले परमेश्वरलाई मानव जातिलाई दिनुभएको सबैभन्दा ठुलो वरदान उसको व्यक्तित्व गुमाएको थियो। उनी साम्यवादीहरूका हातमा रहेको विवेकहीन तुलिएको एक साधन थिए। उनी एक आदेशको भरमा विश्वास गर्न वा नगर्न तयार थिए। उनी आफैले कति पनि सोचविचार गर्न सक्दैनथिए। उनी वर्षौँसम्मको साम्यवादी शासनले तयार पारेको एक नमुना रसियाली थिए। साम्यवाद मानव प्राणीलाई के गरेको थियो भन्ने कुरालाई देखेर चकित भएपछि मैले परमेश्वरसँग प्रतिज्ञा गरेँ कि म मेरो जीवन ती मानिसहरूप्रति, तिनीहरूलाई तिनको व्यक्तित्व फिर्ता दिनप्रति र तिनीहरूलाई परमेश्वर र ख्रीष्टमाथि विश्वास गराउनप्रति म समर्पित गर्नेछु। अगस्त 23, 1944देखि सुरु गरेको 10 लाख रसियाली सेनाहरू रोमानियामा प्रवेश गरे र त्यसपछि लगतै हाम्रो देशमा साम्यवादीहरू सत्तामा आए। त्यसपछि डरलाग्दो काल रात्रि सुरु भयो, जसले नाजी शासनकालको कष्टलाई सामान्य थियो भन्ने देखायो। हाल रोमानियामा करिब 2 करोड 40 लाख जनसङ्ख्या छ। त्यस समयमा रोमानियामा साम्यवादी पार्टीमा 10,000 मात्र सदस्यहरू थिए, तर सोभियत सङ्घका विदेश सचिव विसिनस्की हाम्रा प्रिय राजा माइकल प्रथमको कार्यकालभित्र जबरजस्ती प्रवेश गरे र टेबलमा मुटकी बजार्दै भने, तपाईँले साम्यवादीहरूलाई सरकारमा नियुक्त गर्नुपर्दछ, हाम्रा सेना र प्रहरीलाई हिंस्रत्र तुल्याउनुपर्छ। र यसरी प्राय सबैजनाले घृणा गरेका साम्यवादीहरू हिंसाद्वारा सत्तामा आए। त्यो घटना त्यस समयका अमेरिकी र बेलायती शासनको कार्यकाल बिना भएको थिएन। मानिसहरू आफ्ना व्यक्तिगत पापको निम्ति मात्र होइन, तर तिनका राष्ट्रिय पापहरूका निम्ति पनि परमेश्वरको सामु जवाबदेही हुन्छन्। सम्पूर्ण प्रतिबन्धित राष्ट्रहरूको दुखद अवस्था अमेरिकी र बेलायती इसाईहरूका हृदयको उत्तरदायित्व थियो। अमेरिकीहरूले थाहा पाउनुपर्दछ कि हामी माथि हत्या र आतङ्कको शासन आदनमा तिनीहरूले धेरै पटक अन्जानमा रसियालीहरूलाई सहायता गरेका छन्। क्रिस्टको शरीरका एक अंशको रूपमा रहेका अमेरिकी इसाईहरूले प्रतिबन्धित अवस्थामा रहेका मानिसहरूलाई क्रिस्टको ज्योतिमा आउन सहायता गरेको र प्रायश्चित गर्नुपर्दछ।